तिनजुरे हुदै गुफापोखरी हामी लाग्नेछौँ। हेलो गाइस, हामी चाहिँ पाँच पोखरी आइपुग्यौँ। गाइस, यो चाहिँ मङ्गलाबारे भन्ने ठाउँ हो। हामी मङ्गलाबारे आएर बेलुका टिप्दैछौँ। हेलो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यो सङ्खुवासभाको गुफापोखरी भन्ने ठाउँ हो। र पोहोर परार आजभन्दा 3 वर्ष अगाडि पनि म घुम्न आएको थिएँ र यो 81 सालमा पनि घुम्न आएँ। गुफापोखरी साह्रै रमाइलो ठाउँ छ, तर अलिकति जाडो चाहिँ जाडो ठाउँ हो, जाडो चाहिँ एकदम जाडो छ। अब अहिलेसम्म त ठिकै छ, भरे बेलुकादेखि चाहिँ जाडो सुरु हुन्छ। राम्रोसँगले राखेको गाडी पनि स्टार्ट हुनलाई कति गाह्रो हुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ गाइस। यहाँ आएर घुम्नुहुने साथीहरूलाई अल्छिन पनि एकछिन हुनेछ।
पानी सुकेर अलिकति नरमाइलो जस्तो देखिन्छ, तर बर्खामा चाहिँ पानी आउँदा त एकदम राम्रै हुन्छ। पानी सबै सुकेको देख्न सक्नुहुन्छ गाइज। गुफा पोखरी हो यो। आजभन्दा 3 वर्ष अगाडि आएर रमाइलो गरेको थियौँ भने आज वैशाख 2081 सालको वैशाखमा पनि आएर रमाइलो गर्दैछौँ। यसो देख्न सक्नुहुन्छ। आजभन्दा 10-11 वर्ष अगाडि हामीले यो गुफा पोखरी मा चाहिँ पहिलोचोटि गाडी ल्याउँदाखेरि हामीलाई गुफा पोखरीको स्थानीय जनताहरूले भव्य रूपले चाहिँ फुलमाला सहितको स्वागत गर्नुभएको थियो। त्यतिखेर गाडी सुरुमा तिनजुरे पाँच पोखरी हुँदै मङ्गलाबारे अनि त्यस्तै गरेर गुफा पोखरीसम्म मात्र आउँथ्यो भने यता बाटै थिएन। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो साँगुसम्म जान्छ, साँगुसम्म जान्छ ताप्लेजुङ। त्यतिखेर चाहिँ गुफा पोखरीसम्म मात्र जान्थ्यो, यहाँदेखि उता बाटै खनेको थिएन। अहिले धेरै डेभलप भएको रहेछ। पहिला परको मिल्के डाँडा, जलजले मिल्के डाँडा भन्छ, देख्न सक्नुहुन्छ। त्यहाँ मिल्के डाँडा हो भने यो चाहिँ गुफा भन्छ यो ठाउँलाई। पहिले यो लाइनमा हामीले गाडी कुदाउँदाखेरि हाम्रो धेरैजना साथीहरू हुनुहुन्थ्यो। अहिले कोही विदेशतिर हुनुहुन्छ भने कोही नेपालतिरै हुनुहुन्छ, कोही चाहिँ अब सङ्खुवासभाको गुफा पोखरी भन्ने ठाउँमा घुम्नको लागि हामी आएका छौँ। अरू अरू साथीहरू चाहिँ पल्लो डाँडातिर फोटो खिच्नु गएको छ भने म चाहिँ गुफा पोखरीभित्र के रहेछ भनेर हेर्नको लागि। पानी पहिला चाहिँ धेरै थियो,
के भन्छ त्यो एउटा पनि त्यो पत्ता झर्न नदिने चराले टिपेर लान्छ भने साँच्चै सफा है।
चराले लान्छ नि। हेलो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ हामी गुफा पोखरीमा छौँ। मलाई अब हामी लगभग हिजो आएको, हामी अब धरानतर्फ जान्छौँ।
एकदमै रमाइलो गुफा पोखरी।
एकदम रमाइलो भयो, रमाइलो नै रहेछ।
त्यो तर यो रुखले गर्दा नै ओभर रमाइलो है।
यो रुखले गरेर रमाइलो भयो। हामी अब धरानतर्फ जानु आँटेको छौँ।